ल गाइजहरू ढङ्का ढङ्ग हानम यहाँ गिफ्ट र ल ड्याङ ड्याङ पाराले।
कमसेकम लाइभ हेर्नै परेपछि बस्नै परेपछि डबल ट्याप त गर।
दिदी मेरो सामान पठाउनु भयो भएको छ, तपाईँले लगाएको दामी। मैले टिका गुरुङ सिस्टर तपाईँलाई सामान पठाइन क्या? तपाईँको उस भएर के अरे डेलिभरी कता कता के के भयो अरे, फोन गर्दा रिसिभ गर्नु भएन टिका गुरुङ। हिजो आज गएको भए भोलि आउँथ्यो नि, तपाईँको फोनै नम्बर मिस्टेक भएछ के, यस कारणले गर्दाखेरि आज गएन, अब भोलि जान्छ। नम्बरै उठान,
बिन्दास सर कता कता हो रे?
तपाईँको नम्बरै उठेन नि।
म घरतिर हो, घरतिर कृष्णा पूजा घरतिरै हो म त।
गाइज स्क्रिनमा डबल ट्याप गरौँ त। ए ओ थ्री आयो, थ्री इन्टु थ्रीमा हानौँ त गाइज सबैले,
के हो यार, त्यता त बुटुङटुङ आउँछ त। डबल ट्याप गर न साथीहरू।
इन्टु थ्रीमा हानौँ न। म त गुरुङ होइन नि, तामाङ। ए अँ त नि के तामाङ त नि के। तपाईँले मलाई इनबक्समा तपाईँको नम्बर दिनु त, तपाईँको इनबक्समा नम्बर दिनु, नम्बर हानेको फोन नलागेको हो तपाईँको। मलाई यहाँ इनबक्समा दिनु त टिका तामाङ सिस्टर, नम्बरै मिस्टेक भएर यार तपाईँको। यहाँ नम्बर दिनु त तपाईँको मोबाइल नम्बर यहाँ मलाई मिस्टेक भएर नि। नम्बर मिस्टेक भएर सामान पठाएन के मैले। यहाँ नम्बर दिनु त, आज गएको भए गएकोकै हुन्थ्यो। अस्ति टिप्ने बिर्सेछु के। ट्याप ट्याप गरौँ न साथीहरू, ट्याप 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 गरौँ त,
के पङ्खा चलाएको यस्तो जाडोमा किन हल्ल्या तपाईँको त्यो किन हल्लिएको त्यस्तो विधि?
ट्याप ट्याप गरौँ त साथीहरू।
के पङ्खा चला हो र त्यहाँ?
फेल लाहु के म यता गरिम भएर
ए म त त्यो न लुगा नै अटोमेटिक रहेछ भन्ने ठानेको भने हल्लिरहने।
म त नि।
तर होइन दिदी, तपाईँले साँच्चै खतरा स्वाद छ यार यो निलो र यो व्हाइट मिक्स भएर के।
म ओ बिन्दासे म सिलिम भए नि पहिलाको भन्दा थाहा पाओस्।
अँ हो, हल्का थियो, हल्का धेरै चाहिँ तर धेरै हो क्या यार, हल्का हो।
पहिला म कति मोटी थिएँ है।
अँ अलि मोटो थियो, अलि हल्का दुब्लाको हो।
म पहिला भन्दा मोटी, म पहिलाको भन्दा अहिले दुब्ला हो नि।
अँ दुब्लाको हो, पहिला भन्दा दुब्ला, पहिला त लास्टै मोटो यार।
यो पनि हालिदिउँ टिका सिस्टर, मलाई नम्बर दिनु के, तपाईँको इनबक्समा नम्बर दिनु, म यो पनि हालिदिन्छु। यहाँ हेर्नु त, मैले म्यासेज गरेको छु तपाईँलाई, नम्बर दिनु के, मोबाइल नम्बर। अनि त्यही त नि के, म पहिलाको भन्दा दुब्ला हो नि यो खाएर।
के चिज हो त्यो?
भिटामिन हो के।
ए होइन, त्यस्तो त हुँदैन, भिटामिनबाट पनि दुब्लाउँछ र भने भिटामिन खाएर।
भुँडी बोक्यौ कि क्या हो अरे, के को भुँडी बोक्ने हो? तिमी कहाँ खर बोक्न है? हेर्न बिन्दासे के के भन्छन्। दाम कति? 850 हो।
90 जना छन् यार मान्छे छ यार, ट्याप ट्याप चाहिँ 7 जनाले गर्छन्।
त्यसै भुँडी बोके भन्छन् भाइ, के हावाले बोक्ने हो र?
Thank you thank you.
Tap tap गर है साथीहरू, अलि दबाउ, उम्लो दबाउ त एकचोटि। ए नबोके भात केमा हाल्नु भन्नु न। अँ के भुँडी नबोके केमा भात हाल्नु हो र? अचम्मै तिमी धेरै बयस नढल्काउ है, बलक हानिदिन्छु फेरि म त तिमीलाई नि।
यसपालि
फेरि धेरै उचुर उचुर नगर, मलाई त उचुर उचुर गरेको मान्छे मन पर्दैन, सिधै ब्लक हानिदिने म त।
मिलाएर मेरो एउटा फ्लावर हेर्नु नि दिदी, यस्तो सही छ।
खै
बिन्दास भनेर लेखाएको छ माथि, हेर्नु
वाउ, कस्तो राम्रो यार। कसले बनाएको हो?
ल, हेर्नु, एउटा नानीले बनाएको,
कसले बनाएको हो र?
उता बडा महारानी दिदीको छोरीले बनाएको हो। गिफ्ट हो, गिफ्ट हो मलाई यो। अनि यो पनि, तर यसमा ऐना हुन पनि है सही दिएको कि यहाँ हेर्नु न, यहाँ चाहिँ ऐना हुन पनि क्या बिचमा।
अँ होइन होइन, अब तर बुढाबुढीको फोटो हाल त्यहाँ, दामी देखिन्छ।
अँ सही हो, उहाँ यो पनि हो।
ए
चारवटा किनिसक्यो त्यहाँबाट।
म नि घर बनाएँ भने घर बनिसकेपछि त्यहीँबाट मगाउन पर्ला भनिछु।
कस्तो यो धमिलो आएको यार, सिसा पुस्नु पऱ्यो। अँ राम्रो राम्रो बनाउँदो रहेछ त्यो नानीले।
4 आना 2 पैसा 2 दाममा बनेको यो घर एउटा किचन, दुईटा बेडरुम र एउटा लिभिङ रुम रहेको छ। यसको प्राइस मात्र 1 करोड 50 लाख रहेको छ। दिपक दाई, के दिपा दिदीलाई घर गिफ्ट गर्ने होइन त?
सानो खड्का welcome है। सानो खड्का आएको गेम त म जितिहाल्छु नि।
गाइज स्क्रिनमा डबल ट्याप गरेर एउटा फुल हान त दिदी। भात खानु भयो? खा छैन भाइ।
सानो खड्का जस आज ठिक छ नि होइन सानो खड्का?
ओके ल गाइजहरू तिरबलमा गएको त।
अँ तिमी बिजी रहेछौ थाहा भइसक्यो मलाई। My life welcome है।
My life my choice.
36 लेभलको आइडी पो रहेछ यार माई लाइफको त। ओ my God यार, के हो मेरो त यो लेभल धेरै भयो भने नि कसैको देख्दाखेरि नि साँचो जान्छ हौ। आफ्नो भर्खर 12 छ। बिजी छु म सुनतिर।
गाइज हान हान तिरबलमा।
ए तर यसमा पनि लेभल 14 लेभल पुगिसकेछ यार सानो खड्का यार, के हो यस्तो यो कति छिटो भर्खर बनाएको आइडी यार।
तिरबलमा हाल्ने मान्छे एउटा छैनन् भाइ, कहाँ गएछन् गिफ्टरहरू पनि भाइ?
कहाँ कहाँ लुक्यो सुन्नु खै।